खासमा मैले सधैँ तिमीलाई मात्र चाहेँ। आज स्मृतिका पानाबाट कहिल्यै नमेटिने पहिलो प्रेमका कुरा प्रस्तुत छ। रूसका प्रखर कवि, लेखक, सार्वजनिक बौद्धिक व्यक्तित्व द्‍मीत्रि ब्विकोभको कवितामा आधारित यो नेपाली रूपान्तरण। ना सामम् जेले म्‍ने нравилась только ты, мой идеал и моё мерило. Во всех моих женщинах были твои черты, и это с ними меня мирило.
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
खासमा मैले सधैँ तिमीलाई मात्र चाहेँ। आदर्श भयो तिमी मेरो, सबैलाई दाँच्ने मानक बनाए। तिमी गएपछि धेरै आए मेरो जीवन सिँगार्न, तर जसमा तिम्रा विशेषता पाएँ तिनलाई मात्र सकेँ स्वीकार्न, केही बेर स्वीकार्न। तिमी स्वतन्त्र पन्छी स्वच्छन्द उडान भरिरह्यौ, म यहाँ टुक्राहरू जोड्दै तिम्रो निर्माण गरिरहेँ। बाङ्गो बाङ्गो तिम्रो जस्तै नाक थियो एउटीको, तिम्रो जस्तै गालामा कालो कोठी अर्कीको, एउटीको तिम्रो जस्तै उन्मुक्त ताल थियो, तिम्रो जस्तै अर्कीको हाँसो अनि चाल थियो। निधारको केस फुकेर एउटी तिमीले जस्तै उडाउँथे, घरको साँचो हराएर अर्की तिमीले चाहिँ वाक्क लगाउँथे। यति धेरै दोषयुक्त एउटै मान्छे कसले पाउँछ? ईश्वरले तिमी एउटी बनायो, आफ्नो गल्ती उसले फेरि कहाँ दोहोऱ्याउँछ? तिमीलाई टुक्राहरूमा खोज्ने हरेक प्रयत्न निरर्थक भयो, तर पनि मेरो खोजी निरन्तर जारी रह्यो, निरन्तर जारी रह्यो। चिन्ता थियो तिमीलाई मेरो, एक्लै हुँला कि यो संसारमा। चिन्ता थियो तिमीलाई मेरो, एक्लै हुँला कि यो संसारमा। निष्ठुरी चाहिँ तिमी पो गयौ, म त चुर्लुम्म छु अझै तिम्रो प्यारमा। मुसलधारे झरेको त्रास, तिमीले रोपेका फुलको सुवास, रेडियोको समाचार, बिहानको अखबार, फक्रिएका फुलले तिमीले सजाएको गेट, बिग्रिएर बिर्सिएको तिम्रो मोबाइल सेट। तिमीलाई नभेटिने कुनै ठाउँ होला र कहीँ? ईश्वरले तिमीलाई माया गरोस् प्रिय, तिमी यहीँ छौ, म भित्र कतै यहीँ, तिमी यहीँ नै छौ, म भित्र यहीँ कहीँ।